बुझाएर बस्ने काम हो मेरो। अहिले स्वास्थ्य मन्त्रालयको सचिवले जसरी दर्ता सहयोगीबाट घाँटी न्याकेर पनि त्यसको असुल गर भनेर उहाँले जसरी आदेश दिनुभएको छ स्वास्थ्य बिमा बोर्डमा भने उहाँले त्यसरी घाँटी न्याकेर तिनीहरूलाई किन गर्न सक्नु न, प्रश्न यो हो हाम्रो।
स्वास्थ्य मन्त्री
होइन, स्वास्थ्य मन्त्रीले आर्थिक प्रशासनको उपसचिव सिधै।
त्यसो भन्नु सिधै।
अनि त्यही काम गर्न हामी बस्ने कर्मचारी छन्, एक त छैन, तिमीहरूको त्यही काम लिएर बस्ने हो हाम्रो, त्यही भन्ने कुरा गर्नुभयो। राजनीतिक चलखेल पहिलेदेखिकै, अहिलेको राजनीतिक चलखेल होइन है यो, फेरि अहिलेको नयाँ सरकारको चलखेल भन्नुलाई त्यो चाहिँ होइन। पुराना जति जति राजनीतिक दलहरू आउनुभयो सत्तामा, राजनीति चलखेल सुरुवात गर्नेहरू पनि चलखेल, हजुर अब बुझ्नु होला त्यसरी नै। अनि यसमा चाहिँ उच्च स्तरका कर्मचारीहरू आउने, काजमा आउने, काजमा आएर त्यहाँ कति के गर्न सकिन्छ, अब त्यही भएर त देख्यो, अब देखेको छैन, कागजपत्र देखेको छैन, पैसा खर्च भएको छ, त्यो त आयो नि त बेरुजुमा त काटेर लिनु भएको हो नि त। त्यसमा रिस गर्नुपर्ने, हामीभन्दा बढी गरेको छ, तिमीहरू राता गाला पारेर यहाँ आउनु छैन, पर्ने अवस्था होइन भन्ने कुरा पनि एक दुईजना कर्मचारीले हामीलाई बिमा बोर्डकै केन्द्रीय कार्यालयमा त्यस्तो कुरा गर्नुभयो क्या, अलिकति तुच्छ भावनाले नि कुरा भने किन त्यसरी भन्नुभयो निशा मेहताज्यूले, स्वास्थ्य मन्त्रीज्यूले। अनि बाँच्न पाउने अधिकार पनि त हनन गर्नुभयो नि त, खै त 11 महिनासम्म मैले पाउँदिनँ होइन, अनि पठाउने कुरो भइरहेछ, मलाई त बेरुजु काटेर पठाउन पाउनुहुन्न त भने मैले त्यसरी। पहिले मेरो बेरुजुको तटस्थ रूपमा कागजहरू देखाउनुहोस्, मैले कुन मितिदेखि कुन मितिसम्मको चाहिँ मेरो आएका कुन कुन साइकलमा चाहिँ मेरो पैसामा त्यति काटिएको हो र कुन कुन साइकलको कति कति।
नमस्कार, म तपाईँको कार्यक्रम सञ्चालक विनोद थापा उपस्थित भइसकेको छु र धेरै पछाडि एउटा विशेष र जनता सामु एउटा नयाँ सूचना लिएर हामी आएका छौँ र हामीसँग हुनुहुन्छ आज विराटनगर महानगरपालिका वडा नम्बर 10 बिमा दर्ता सहयोगी हुनुहुन्छ उहाँ र उहाँको नाम चाहिँ गङ्गा सुवेदी हो। र दर्शक पनि यहाँलाई के पनि अवगत गराउन चाहन्छु भने जेनजी आन्दोलन पछाडि बनेको नवनियुक्त सरकार जुन बालेन सरकार भनेर चाहिँ अन्तर्राष्ट्रिय रूपमा अहिले चर्चा पनि जुन किसिमको भइरहेको छ र भनिन्छ अहिले चाहिँ धेरै कामहरू राम्रा भइरहेका छन् होइन, सरकारी जुन प्रशासनिक कार्यहरूमा चाहिँ राज्यको निकै नै राम्रो सुधार पनि भइरहेको छ भन्ने हामी गुणगान सुनिरहँदा र काम भइरहँदा पनि अहिले यस्तो समस्या लिएर उहाँ हामीमाझ आउनुभएको छ। हामी काठमाडौँमा छौँ र उहाँ एउटा पूर्वको विराटनगरबाट राजधानीमा चाहिँ एउटा न्यायको लागि र आफ्नो हक अधिकारको लागि चाहिँ उहाँ हामी माझ आफ्नो पीडा लिएर आउनुभएको छ र उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। र विशेष गरी अहिले देशव्यापी रूपमा जुन दर्ता बिमा सहयोगीहरू चाहिँ अन्यायमा पर्नु भएको कुरा पनि सामाजिक सञ्जालमा आइरहेका छन् र यसले सरकारको पनि ध्यान आकर्षण गरिरहेको हामीले पाउँछौँ। र अस्ति भर्खर मात्र 2082 83 84 को बजेट पनि सार्वजनिक भयो। उक्त बजेटमा पनि यसका कुराहरू समेटेनन् भनेर उहाँहरू जस्ता व्यक्तिहरू चाहिँ पीडा बोकेर हिँडिरहनु भएको अवस्था पनि छ र सत्य तथ्य के हो उहाँसँग हामी बुझ्नेछौँ र तपाईँहरू माझ जस्ताको तसै राख्ने प्रयास गर्नेछौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार हजुर।
आरामै हुनुहुन्छ?
आरामै भन्दा पनि हामी पीडित छौँ, कसरी आराम भन्नु। हजुर।
जस्तो हजुरको परिचय चाहिँ दिनुहोस् न, तपाईँ के गर्नुहुन्छ, कसरी आज यहाँसम्म आइपुग्नु भयो, तपाईँको समग्रमा हुन्छ नि।
मेरो नाम गङ्गा सुवेदी, म मेरो स्थायी बसोबास विराटनगर महानगरपालिकाको वार्ड नम्बर 10। त्यो वार्ड नम्बर 10 को नागरिकको होइन स्वास्थ्य बिमा गरिदिने एउटा स्वास्थ्य बिमा बोर्डको दर्ता सहयोगीको रूपमा म काम गरिरहेको छु विगत 7 वर्षदेखि नै। र यो स्वास्थ्य बिमा चाहिँ लागू भएको 2072 सालदेखि हो, कैलालीबाट सुरु भएको। त्यसै हुँदा त्यो 10औँ वर्षमा लागिसकेको छ। र बिमा बोर्डमा काम गर्दै जाने हामी 7,700 भन्दा माथि छौँ। जस्तै 77 जिल्लाका 750 स्थानीय तहमा पुगिसकेका छन् होइन, सबै यो बिमा योजना कार्यक्रम लागू भइसकेको छ स्वास्थ्य बिमा। त्यसमा हामी तल बसेर सबैभन्दा धेर काम गर्ने स्वास्थ्य बिमा बोर्डमा साँच्चै भन्नुपर्दा दर्ता सहयोगीले थेकेको भन्छु म चाहिँ यो स्वास्थ्य बिमा बोर्डलाई। उहाँहरूको कामको मूल्याङ्कन गरिएको छैन, मूल्याङ्कनको आधारमा सही पारिश्रमिक दिएको छैन। 2075 सालको नियमावली अनुसार जसरी 2075 सालको यो स्वास्थ्य बिमाको नियमावलीको नियम 12 को उपनियम 3 बमोजिम हामीलाई त्यसैको आधारमा सम्झौता पत्र गरेर हामीलाई राखिएको हो। त्यसमा हामीलाई 50% भन्दा तलतिरको घर धुरीहरू बनाउँदाखेरि 10% भनौँ न एउटा योगदान रकम भनिन्छ, जनताले दिने 3500 हुन्छ नि, 3500को 10% दिने भन्ने कुरो त्यो सुविधा रकम भनिएको छ हामीलाई। दर्ता सहयोगी हामी चाहिँ कुनै बिमा एजेन्ट होइन, त्यसलाई एजेन्टको रूपमा नलिदिनु होला। हामीलाई त्यहाँ स्पष्टै भनिएको छ दर्ता सहयोगीको रूपमा राखिएको 3500कोमा 10% सुविधा रकम उपलब्ध गराउने भनिएको छ। त्यो सुविधा रकम उपलब्ध गराउँदा पनि अब हामीलाई वर्षभरि काम गर्छौँ होइन, अब प्रत्येक पहिले चाहिँ 4 साइकलको हुन्थ्यो, अहिले महिनै पछिको छ, पोहोरको यो साउनदेखि महिनै पछिको पनि छ। तर हामीलाई सुविधा रकम उपलब्ध गराउँदा कहिले 7 महिनामा, कहिले 8 महिनामा, कहिले वर्ष दिनमा है, त्यसरी दिने चलन छ। बिमा बोर्डको अब काम गर्ने कर्मचारी नपुगेर हो या बिमा बोर्डको कुन सिद्धान्तले गरिएको त्यो हामी बुझ्न सक्दैनौँ, किनकि हामीलाई मासिक रूपमा त हामीलाई पनि घर परिवार चलाउनु पर्छ नि, पर्दैन र? हामी काम गर्छौँ के का लागि? आफ्नो परिवार, आफ्नो घर संसार चलाउनको लागि होइन र? एउटा उत्तरदायी बोकेको हुन्छ नि त हामीले परिवारको पनि, त्यसमा पनि निर्वाह गर्छ त्यो कुरालाई। एउटा समाजमा बसेर लौ न त एउटा सामाजिक काम गरौँ न त, जनताको सेवै हो यो पनि, न्यूनतम मूल्य भएर के भयो त, न्यूनतम मूल्य पनि जनताको सेवा गर्न पाएँ नि भन्ने भावनाले काम गरेको हो क्या। हामीले ठुलो रकम दिएर, हामीलाई ठुलो सुविधा दिएर, तलब भत्ता दिएर काम गरे पनि होइन यो। हामीलाई तलब भत्ता भनेर एक्स्ट्रा दिएको पनि छैन। यही अन्तिम आय हो हाम्रो, अन्तिम आयमा कर लगाइएको छ, त्यो पनि कति भन्दा 15%। सुरु सुरुमा 1% काटिन्थ्यो, हामीले काम गरेको 1 वर्षपछिबाट हामीलाई 1%ले काटिन्थ्यो होइन, 3-4 वर्ष 1%ले काट्यो। विगत 2080 सालको जेठ साइकलदेखि होला हाम्रो 15%ले काटिएको छ। त्यो 15% काटिनु सरासर अन्याय हो। कि त हामीलाई पर्सेन्टेज बढाएर ल है तपाईँहरूलाई छैन न्यूनतम सुविधा यति यति नै हो, त्यसो पर्सेन्टेज बढाएर गरेको भए पनि हामीलाई अलिकति चित्त बुझ्दो हुन्थ्यो। अब काहीँ नभएको नियम कस्तो छ भने अरू बाहिरी बिमाहरू छन्, अब राष्ट्रिय वाणिज्य यो राष्ट्रिय बिमा संस्थानहरूमा भयो, अरू प्राइभेट बिमाहरू छन् नि त, त्यसमा त हजुरलाई एउटा रकम बराबरको 25%देखि माथि नै पाउँछ उनीहरूले, अनि न उनीहरूको कर काटिन्छ। हामी त न्यूनतम 10मा काम गरेर 15% कर हामीले तिर्दैछौँ भने कहाँसम्मको अन्याय हो? राज्यले कतिसम्म हामीलाई तल निरेर राखेको हो र कतिसम्म न्याक्नुसम्म न्याक्छु भन्न खोजेको त्यो हामीले बुझ्न सकेका छैनौँ।
जस्तो समग्रमा तपाईँको समस्या भनेको 7 वर्ष काम गरिरहनु भएको छ, यो समस्या यो जुन तपाईँको यो आर्थिक कुराहरू छन् होइन, कतिदेखि पाउनु भएको छैन र यो जुन ट्याक्सको कुरा छ, कमाइभन्दा बढी ट्याक्स तिर्नु परेको अवस्था छ भन्नुभएको छ, कति चाहिँ भयो तपाईँले यो समस्या भोग्नु भएको?
यो समस्या भोगेको हामीले 2 वर्ष अगाडि हामीलाई जसरी तिमीहरूको बेरुजु आएको छ, हामीलाई महालेखा परीक्षकले चाहिँ यसरी यसरी बेरुजु निकाल्यो, किन चाहिँ त्यहाँ हामी त्यो यो एउटा यो भनेको चाहिँ एक किसिमको यो भत्ता स्वरूप जाने पैसा चाहिँ मा कर काटिन्छ भन्ने कुरा गर्नु। अब त्यो सम्झौता पत्रमा त हामीलाई लेखाएको छ नि त, त्यो जिम्मेवारी त बिमा बोर्डको हो नि होइन र? उसले सम्झौता पत्रमा हामीलाई कर काटिने सम्झौता गरेको छैन, हामीलाई 10% दिनुभएको छ। कि त हामीलाई त्यो नियमावली संशोधन गरेर कुन अर्थमा हामीलाई लाग्दैन त्यो कर, त्यो पुर्याउनु पर्यो। एउटा व्यक्तिगत अस्ति आय अनुसार पनि कुरा आयो नि, 10 लाखसम्ममा 1% कर लाग्ने, हाम्रो त 3 लाख पनि हुँदैन नि वार्षिक, त्यो अन्याय होइन र? जनताको घर दैलोमा जाने, घाम पानी हावाहुरी नभनिकन, कोरोना काल नभनिकन हामीले, मै पनि दुईपटक कोरोना कालमा यही कारणले म बिमारी परेको छु होइन। एकपल्ट त झनै मेरो ज्यानै गएको, त्यो महानगरपालिकाको स्वास्थ्य प्रमुखलाई पनि थाहा छ कि मेरो अवस्था कस्तो थियो भन्ने कुरो। त्यो अवस्थासँग काम गरेर यहाँसम्म आइपुग्दाखेरि हामीले कसरी काम गरेका छौँ, कुन हामीलाई काम कतिसम्म दलाइछ भने एउटा फारम भर्नेदेखि लिएर त्यसको सबै डिटेल हामीले तयार गर्ने, व्यक्तिको होइन प्रत्येकको नागरिकतादेखि लिएर हरेक चेक गरेर राख्नुपर्ने, अनि उनीहरूको हामीले एप हुन्छ, एपमा डाउनलोड गरेर पठाइदिनु पर्ने, अनि त्यो एपमा पनि अर्को हुन्छ हामीले कति पैसा लियौँ त्यसको बिल भाउचर सबै ठिक राख्नु पर्ने, हामीले एउटा एक्सेल सिट जस्तो बनाएर त्यसको पनि फोटोकपी गरेर बुझाउँछौँ। जबकि बिमा बोर्डले हामीले चाहिने कागजपत्र हामी उपलब्ध गराउँछौँ भन्ने सम्झौता पत्रमा छ है त्यो चाहिँ, तर उसले एकपटकदेखि त्यो कागजपत्र दिने केही दिने काम गरेन एकपटक जम्मा। अनि एउटा पुनर्ताजाकी कार्यक्रम हुन्छ, अभिमुखीकरण गर्नुपर्ने हुन्छ नि प्रत्येक वर्षमा, त्यो जम्मा जम्मै एकपटक दिएको छ। अरूले त 10 वर्षदेखि गरिरहनु भएको छ, मैले पो 7 वर्षदेखि भयो त होइन र? अनि 10 वर्षदेखि गर्ने बिचमा त कतिजना त यो काम गर्न नसकेर पीडित भएर नि छोडेर अन्य पेसामा पनि लाग्नु भएको छ। अब उहाँहरूको नाममा पनि बेरुजु छ। मृत्यु भएको मेरो एउटा साथी काम गर्दा गर्दै त्यही सिलसिलामा एक दिन बेलुका एक्सिडेन्ट भएर बित्नुभयो। उहाँको अब भविष्यमा उसले 7 वर्ष दिएको हो नि त स्वास्थ्य बिमा बोर्डलाई दिएको होइन र, गाउँको सेवा गरे हो नि त। त्यसको नाममा खोइ त भविष्यको लागि उसको खोइ त, उसको छोरी 1.5 वर्षको छ होइन, त्यसको लागि खोइ, उसको श्रीमतीको लागि खोइ त होइन र? राज्यले त्यो हेर्नुपर्छ पर्दैन, त्यो दायरा चाहिँ हेर्नु नहेर्ने। अब डिजिटलाइजेसन हुन्छ, डिजिटलाइजेसन भएपछि चाहिँदैन भन्ने जस्तो किसिमको सोच राख्नु भएको छ, त्यो चाहिँ सरासर गलत हो।
जस्तो यो यसको कुरा गर्दाखेरि अहिले प्रविधि मैत्री हुँदै गर्दाखेरि तपाईँहरू चाहिँ अलिकति रिसाउनु भएको छ अरे भन्ने पनि सुनिन्छ कि हाम्रो जागिर पो जाने भयो कि हुन तपाईँहरू 2 वर्ष पीडित हुनुहुन्छ, पैसा पाउनु भएको छैन, तर अहिले जुन किसिमको नयाँ सरकारले डिजिटल मैत्री बनाउँदैछ यो कुराहरू, यसले गर्दा चाहिँ अब कति कति हाम्रो जागिर जाने सवाल पनि भयो भन्ने कुरा पनि आइरहेको छ, यसमा चाहिँ कतिको दुःख हुनुहुन्छ?
एउटा कुरा यो डिजिटलाइजेसन हुने बित्तिकै स्वास्थ्य बिमा बोर्डको चाहिँ समस्या समाधान हुने होइन, त्यो डिजिटलाइजेसन गर्न पनि हामी चाहिन्छ एकदम, यो म दावाका साथ भन्छु।
डिजिटलाइजेसन गर्ने कसरी? त्यसलाई पुख्ता प्रमाण दिने त हामी हो नि त। त्यो गाउँघरको सबैको सबुत लिएर दिने त हामी हो नि त। त्यो सिधै डिजिटलाइजेसन त हुने होइन होला, होइन? अझै कति कागजपत्र पुर्याउन बाँकी छन्, कतिजना ज्येष्ठ नागरिकहरू मृत्यु भइसक्यो, उहाँहरूको डेटा छैन अहिलेसम्म। ल्याउनु पऱ्यो बिमा बोर्डले आफैले, त्यहाँको कर्मचारी 216 जनाले ल्याउनु पर्यो। जनशक्ति त चाहियो नि त, चाहिएन र? त्यो जनशक्ति हामी हौँ। हामीले अहिलेसम्म जति हामीले कागजहरू उपलब्ध गराएका छौँ, जति कुरा गरेको छौँ होइन, त्यो हामीले स्वास्थ्य बिमा बोर्डका सम्पूर्ण कर्मचारी मध्येबाट सबभन्दा बढी काम, त्यो 25% काम त त्यो बिमा बोर्डले नै गरेको छ नि, त्यहाँको कर्मचारीले नै गरेको छ। त्यति काम हामीले गरेका छौँ।
तल्लो स्तरमा बसेर सबैभन्दा बढी कोही खटेको छ भने तपाईँहरू हुनुहुन्छ।
हामी छौँ। बिमा बोर्डको लागि खट्ने चाहिँ हामी बिमा बोर्डलाई अहिलेसम्म हाम्रै कारणले थेगिया छ।
होइन?
हामीले नै 61 लाख जनसङ्ख्यालाई बिमा गराएको हौँ र हामीद्वारा नै गरिएको हो। यो कुनै एकदम अनलाइन सिस्टमबाट पुरै भएको पनि होइन, होइन? गर्ने त हामी हो नि। त्यसैलाई चाहिँ आधार मानेर नवीकरण चाहिँ अहिले अनलाइन कसै कसै गर्नु छ। अनलाइन गरेर दुःख पाउने पनि जनता हामीसँग आउनु भएको छ, होइन? जसले अनलाइन गरेर पछुताउनु भएको जनता हामीसँग आइपुग्नु भएको छ। अनि त्यति साह्रै अहिलेसम्म साँच्चै भन्नुहुन्छ भने हजुरलाई 1% पनि अनलाइन भएको छैन, भनेपछि त्यसको तल छ क्या अनलाइन दर। अनि जनताकोसँग भिजेका हामी छौँ, जनताका दुःख पीडा बुझ्ने हामी छौँ।
मासिक चाहिँ तपाईँहरूको कति हुन्थ्यो लगभग नडाटी भन्नुपर्दा कमाइ कति हुन्थ्यो आय?
यस्तो हुन्छ हाम्रोमा, तपाईँको मेरो एउटा क्षेत्र अधिकार हुन्छ नि, मेरो वडा हुन्छ, प्रत्येकको वडा वडा छ नि त। त्यो क्षेत्र अधिकारभित्र मैले कति काम गर्न सक्छु, त्यहाँको जनताले कति बिमा गर्नुहुन्छ, यहाँको त्यो त्यहाँको जनताको बसोबास कतिको छ, त्यहाँ कसैको स्थानमा कस्तो हुन्छ भने त्यहाँ बसोबासको आधारमा होइन, त्यही अनुसारको हुन्छ नि त। अब कोही यहाँ बसेर काठमाडौँ बस्ने धेरै हुन्छ, मेरो त्यति कोही अमेरिका, अस्ट्रेलिया अन्य अन्य देशमा बढी हुने मान्छेको कमै हुन्छ। गाउँ स्तरमा पनि अब अलिकति जनचेतना कमीले कमै हुन्छ, अलिक त्यस्तै कुनै हुने अलिक ठुलो क्षेत्रफल भएका अलिक ठुलो जनसङ्ख्या भएको ठाउँमा अलिक धेर पनि हुन्छ। अब उहाँको मेरो एउटा साथीको धेर भयो भन्दा मैले त्यो साथीलाई धेर गरिस् भन्ने रिस गर्ने होइन कि यहाँ चाहिँ गर्न सक्यो बढी।
जो जसले धेरै लियो त्यसलाई बढी आउने हो पर्सेन्टेजको हिसाबले।
हजुर, जसले बढी घर परिवार बनाउन सक्यो त्यसकै पर्सेन्टेज बढी आउँछ, जसले बढी ब्याङ्कमा दाखिला गर्न सक्यो त्यसकै बढी आउने त हो नि। टोटलमा हजुरले मासिकभरि, पहिले त हाम्रो त्रैमासिक रूपमा हुन्थ्यो, त्रैमासिक रूपमा मैले कतिसम्म बुझाउन सक्थेँ, ब्याङ्क दाखिला गर्न सक्थेँ, त्यही अनुपातमा नै मेरो आउने हो। र अहिले चाहिँ मासिक रूपमा छ। मासिक रूपमा साँच्चै भन्नुपर्दा अहिले 1000देखि लिएर हजुरलाई 15-20 हजारभन्दा माथि त कमाइ छैन होला मासिक जस्तो लाग्छ मेरो आधारमा है। नहुनेको 1000 पनि छ, 2000 पनि छ, 5000 पनि छ। भनेपछि त्यसले महिनाभरि काम गरेको हुँदैन होला त, उसको कमाइ 1000 हुनुपर्ने हो त। मेरो प्रश्न यहाँनिर सरकारलाई, स्वास्थ्य बिमा बोर्डलाई, उहाँहरूले एउटा कुरा के नराम्रो कुरा गर्नु भने हामीभन्दा धेरै तिमीहरूले भत्ता लियौ, के अरे कमिसन पाए, कमिसन भन्नुभयो, हामीलाई कमिसनमा राखेको होइन है, एउटा प्रश्न हुनुपर्छ।
हजुर
हामीले सुविधा रकम उपयोग गरेका छौँ बिमा बोर्डको न्यूनतम शुल्कमा। त्यसमा कतिजना साँच्चै 7700जनामा 100जनाले अलिक बढी कमाउनु भयो होला। अरेको कुरै म अहिले गर्छु, टोटल्ली म दिन त सक्दिनँ, तर 100जना म्याक्सिमम् 100जना भन्छु है। उहाँले केही पर्सेन्टेज बढी खानुभयो भन्दैमा बिमा बोर्डका कर्मचारीले रिस उठ्नु पर्ने किन? हामीलाई त रिस उठेको छैन, मेरो साथीभाइले कमाउनु, उहाँको दक्षताले गर्नुभयो, उहाँले खटेको छ नि त, त्यो बराबरको खटेर लिनुभएको हो नि त, त्यसमा रिस गर्नुपर्ने। हामीभन्दा बढी गरेको छ, तिमीहरू राता गाला पारेर यहाँ आउनु छैन पर्ने अवस्था होइन भन्ने कुरा पनि एक दुईजना कर्मचारीले हामीलाई बिमा बोर्डकै केन्द्रीय कार्यालयमा त्यस्तो कुरा गर्नुभयो क्या, अलिकति तुच्छ भावनाले नि कुरा गर्नु मलाई छक पऱ्यो। ईर्ष्या पनि त सानो हुन्छ, उहाँले त तलब पनि खानुहुन्छ, भत्ता खानुहुन्छ, कहीँ जाने यातायात खर्च, हामीलाई यातायात खर्च हुन्छ, न खाजापानीको व्यवस्था छ हामीलाई, न अन्य सुविधा छ। हुँदा हुँदा यही एउटा न्यून 10%मा पनि कागजपत्र किन, फोटोकपी गर। अहिले हजुरलाई भन्नुहुन्छ भने यो 5-6 महिनादेखि हामीलाई बिमा बोर्डले दिनुपर्ने एउटा नवीकरण फारम हुन्छ नि, त्यो फारम पनि उपलब्ध गराएको छैन।
हजुर
अनि अहिले बिल काटिन्छ नि, जसमा बिल काटेर 3500को गर्छौँ, 4200को जतिको गर्छौँ, त्यो बिल पनि उपलब्ध हुनु छोडिसकेको छ।
हजुर।
यो डट पेन हाम्रो ल्याप्ची गर्ने किन्ने, अरू त फोटोकपी गर्ने, मैले बुझाउनु त बेग्लै पक्ष भयो। अब हुँदा हुँदा मैले एउटा पेपरलाई कतिजनाले, मेरो त अब हुन्छ नि 100-150 एक महिनामा त गर्नुपर्ने कसैको हुन्छ, कसैको त त्रैमासिक रूपमा अलिक बढी हुन्छ। अब त्यस्तो हुँदाखेरि त्यो पेजलाई मैले आफै फोटोकपी गर्नु, फोटोकपी पेपरको दाम कति होला त? एउटा फोटोकपी गर्दा कति लाग्छ होला त? अब अन्दाज गर्न सक्नुहुन्छ। काहीँ 5 रुपियाँ लिन्छन्, काहीँ 10 रुपियाँ लिइदिन्छन् अहिले, होइन र? मान्छेको व्यापार हो होइन, सबैले यसै यतिमै गर भन्ने काहीँ हाम्रो छैन नि त। अहिले व्यापारिक उसमा पनि सरकारले यतिमा तैँले गर्नुपर्छ भन्ने पनि सिद्धान्त छैन। कसैले कम कसैले बढीमा गर्दै गर्दै गरेर यसरी काम गर्दैछौँ। त्यसरी पनि जनताको सुविधा गर्दा, जनतालाई हामीले स्वास्थ्य सेवा सुनिश्चितताको लागि पनि सेवा गर्दा गर्दै अब यहाँसम्म आइपुग्दाखेरि अब अहिले सरकारले हाम्रो कुरा समेटेर कुरा नल्याए जस्तो हामीले बुझिरहेका छौँ। अब हामी साँच्चै भन्दाखेरि
जस्तो तपाईँ सरकारको पनि जानुभयो, सिंहदरबारको कसलाई भन्ने कुरा पनि अहिले आइरहेछ नि त, अरू पनि गइरहेको छन् भन्ने सुनिन्छ देशभरिबाट। के भनिरहेछ सिंहदरबारले, के भनिरहेछ स्वास्थ्य मन्त्रालयबाट, के भनिदिनुहुन्छ तपाईँहरूलाई?
हामीलाई आश्वासन मात्रै दिनुहुन्छ, ठिक छ हामी हेर्दैछौँ गर्दैछौँ, तपाईँहरूको कुरा नसुन्ने कसको सुन्ने त भन्ने पनि छ। हामीले साँच्चै भन्नुहुन्छ भने स्वास्थ्य मन्त्रालयदेखि र विभिन्न सांसदहरूलाई हामीले ज्ञापन पत्र बुझायौँ, बेरुजूको सम्बन्धमा अवगत गरायौँ। हाम्रो पान नम्बरमा 5-6 वर्षदेखि हाम्रो नदेखिएको एउटा समस्या भनेको हामीले तिरेको कर हाम्रो प्यान नम्बरमा देखिएको छैन, हामीले कर काटेको देखेको छैन, राज्यलाई हामीले कर तिरेको भन्ने देखिएको छैन। समस्या ठुलो।
त्यो पैसा चाहिँ कहाँ गयो त्यसो भए तपाईँहरूको त्यो बेरुजीको जुन रकमहरू छ?
हजुर, बेरुजूको पाटो त बेग्लै भइहाल्यो होइन, हाम्रो देख्नु पर्ने नै रकम देखिया छैन। अनि हामीलाई 2-2.5 वर्ष भयो 10-15% काटेको, त्योभन्दा अगाडि 1% काटेको हो नि त। त्योभन्दा अगाडि काटेको 1% पनि हामीले बनायौँ होइन। मैले पान कार्ड बनाएको पनि 5 वर्षै भइसक्यो, मेरोमा एउटा 1 रुपियाँ देखाएको छैन। मलाई एउटा काम पऱ्यो, त्यस्तै ब्याङ्क सम्बन्धी काम पर्दा तपाईँ कर तिरेको ल्याउनुहोस् न भन्नुभयो कि म गएँ, छैन, छँदै छैन। मैले फोन गरेँ, किन सर यस्तो होइन, त्यस्तै अलिकति कर्मचारी कम भएर, अलिकति अब कर्मचारी कम, यो कुरा 3 वर्ष अगाडिको कुरो, अहिले पनि कर्मचारी कम हुन्छ त, अहिले पनि कर्मचारी त कम नहुनुपर्ने हो। विभिन्न पटक कर्मचारी आउने जाने क्रम त दोहोरिएको, सबभन्दा बढी कर्मचारी हेरफेर भइराखेको र माथिल्लो तहबाट काजमा आउने भनेको यो स्वास्थ्य बिमा बोर्डमै छ।
ठिक छ, तपाईँको माग चाहिँ के हो मुख्य? यो सेलरीको कुरा हो कि त्यो पैसाको कुरा हो कि अझ बढाइदिनु पर्यो भन्ने हो कि होइन प्रविधि मैत्री नबनाऊ, हामीलाई चाहिँ हाम्रो जागिर सुरक्षित गरिदियोस् भन्ने चाहिँ के हो सरकारसँग तपाईँको माग, पीडा चाहिँ के हो तपाईँहरूको?
2 वर्ष अगाडि हामीले हाम्रो बेरुजु आयो भन्दाखेरि होइन, अनि ठिकै छ हाम्रो बेरुजु ल ठिक छ आएछ भने पहिले हाम्रो पर्सेन्टेज बढाउनुहोस् न त, अनि त्यो बेरुजु किन आयो त भन्दा यस्तो यस्तो छ नियावली भने नियावली संशोधन गर्नुहोस् भनेर हामी झापा, मोरङ, सुनसरीबाट उताबाट पनि टोली आयौँ र यता काठमाडौँ, बनेपा, काभ्रे थुप्रैबाट साथीहरू भेला हुनुभएर हामीसँग जस्तै 150-200 जना भेला भएर हामीले बिमा बोर्डमा हाम्रो कुरा राख्यौँ। भोलिपल्ट हामीलाई लु नि त भनेर उहाँहरूले बोलाउँदाखेरि गेट बन्द गरेर तल पुरा सशस्त्र प्रहरीहरू पुरा खडा गरेर राख्नु भएको रहेछ। त्यसै क्रममा म पनि घाइते, म घाइते पनि प्रथममा म हो र मलाई उपचार साँधै 1 वर्षै लाग्यो। म त्यो उपचार खर्च मैले आफैले बिहोरेको छु। त्यो उपचार खर्च न स्वास्थ्य बिमा बोर्डले बिहोरो न त मेरा अरू कुनै साथीहरूले बिहोरेको छ। त्यो मैले आफै अहिले म फेरि नै अब त्यो बेरुजूको चाहिँ कट्टा गर्ने भन्ने कुरा जब चैतदेखि सुनेँ मैले, त्यो सुनिसकेपछि म एकदम भित्रैदेखि मलाई यति अन्याय परेको आवाज उठ्यो नि। मेरा 7700 दर्ता सहयोगी साथीहरू र मलाई गरेको अत्याचार चाहिँ मैले एक्लैले भए पनि मैले गर्न सक्नुपर्छ है, मैले यो अन्यायमा दबेर बस्नु हुँदैन भन्ने मेरो भावनाबाट प्रेरित भएर 2 वर्षदेखि मेरो सङ्घर्ष हो। अरू साथीहरूले बिचबिचमा सहयोग त गर्नुहुन्छ, तर जति म खटिएको छु त्यति अरू खटिन सक्नु भएको छैन, बाध्यता छ नि त, पैसा छैन, पैसा आएको छैन, अनि वर्षभरि पैसा आउँदैन, घर परिवारले कसरी हिँड्न दिउँ होइन, उनीहरूलाई त्यो पनि छ। सबैको परिवार सम्झिने बुझिने खालको पनि हुँदैन धेरैको। हाम्रो नेपालीको समस्या त्यही हो नि त, मेन समस्या। अनि यसमा हामीलाई के छ भने पहिले हाम्रो प्यानमा देखाउनुहोस् न हामीले तिरेको कर, त्यो देखाउनुहोस्, अनि तपाईँको बेरुजु के हो हामी बुझौँला। मलाई इच्छा लाग्ने प्यानमा पहिले मेरो देखाउनुहोस्, अनि मेरो प्यानबाट पनि म तिर्न सक्छु नि त, राजस्व तिर्नलाई कुनै गाह्रो विषय होइन, तर पहिले नियावली संशोधन गरौँ न भनेर हरेक पटक म गइसकेँ स्वास्थ्य मन्त्रालय। हाम्रो अहिलेको मन्त्री निशा मेहताज्यूलाई नभेटेको पनि होइन, 4 पटक भेटिसकेँ मैले, साँच्चै भन्नुहुन्छ भने।
के भन्नुहुन्छ उहाँहरू?
गर्दैछु, हुँदैछ, तपाईँहरूको विषयमा कुरा लाँदैछु त, यसपालि विषयमा कुरा लाँदा पनि हाम्रो कहीँ चुइक्क दर्ता सहयोगी भन्ने आवाजै आएन। संरचनागत रूपमा चाहिँ स्वास्थ्य बिमाबाट व्यापक सुधार गरिन्छ भनेर अर्थमन्त्रीको ज्यूकोबाट अस्ति हजुरले बजेट भाषण सुनेको, मैले पनि त्यति सुनेको है। त्यो संरचनामा के छ कसो छ भन्ने कुरो त अहिलेसम्म हामीलाई अवगत गराइएको छैन, न बिमा बोर्डले अवगत गराउँछ। मैले सोद्धाखेरि खै त्यो अस्ति मैले आर्थिक प्रशासनमा सोधेँ, खै त मलाई थाहा छैन, कसलाई सोध्ने सोध्नुहोस् भन्नु, उहाँले ठाडो जवाफ दिनुभयो त्यसरी नै। अनि उहाँ भन्नुहुन्छ अनि पहिले हाम्रो पान नम्बरमा हाल्नुहोस् न त सर, पानमा हाम्रो पहिले तिरेको करहरू देखाउनुहोस्, ठिक छ, हामीले बेरुजु तिर्ने कुरा के छ हामी पनि बुझ्छौँ, हामी पनि महालेखा परीक्षक जान्छौँ, बुझ्छौँ, त्यो कुरा गर्छौँ, र हजुरले भन्नु हुँदैन त्यसरी त, त्यो पहिलेको म अहिले पानमा कहाँ देखाउन सक्छु, बरु अब पछिको चाहिँ म देखाइदिन सकौँला, त्यो कुरो होइन नि त। जब मेरो त्यतिखेरको बेरुजु थियो भने एकमुष्ट रूपमा बिमा बोर्डले मेरो काटेको थियो भने एकमुष्ट रूपमा उसले बुझाओस् न त। बिमा बोर्डको काम के हो त, उसको दायित्व, जब कि हामीलाई करै नलिने भनेर 10%मा काम गराएको हो नि त, हाम्रो माग चाहिँ त्यो हो। ठिक छ।
जस्तो नि गङ्गा म्याम, अब लगभग धेरै कुरा आइसक्यो तपाईँको। यो सरकारप्रति चाहिँ धेरैको आशा छ कि यो सरकार चाहिँ निकै सक्षम छ होइन, यो जेनजीको सरकार हो र धेरैजनाले चाहिँ दुई तिहाईको बहुमतको सरकार पनि यसबाट चाहिँ धेरै काम हुन्छन् भनेर धेरैजनाको अपेक्षा पनि छ, राम्रो गर्छ भन्ने चाहिँ धेरैको आशा छ। यति हुँदाहुँदै पनि तपाईँहरू अझै पनि होइन हामीलाई पनि अझै असन्तुष्टि छौँ भन्ने कुरा गर्दै गर्दाखेरि के छ यो सरकारप्रति चाहिँ कतिको तपाईँहरू अपेक्षित हुनुहुन्छ, यो काम हुन्छ, तपाईँहरूको समस्याको समाधान हुन्छ भन्नेमा चाहिँ के छ यसमा तपाईँको?
अहिलेको बजेट आउँदाखेरि नि सबभन्दा बढी तपाईँलाई फाइदा भन्दा पनि के भनौँ भने अति न्यून वर्गले पहिले जहिले पनि त्यति युज गरेको हुँदैन, बिजुली बत्ती शिक्षा पनि सरकारी जाने हुन्छ। न्यून वर्ग र यो उच्च वर्ग र उच्च मध्यम वर्गीयलाई अहिलेको बजेटले राम्रो गर्ला, तर हामी निम्न वर्गीय निम्न मध्यम वर्गीयहरूलाई चाहिँ नि मध्यम वर्गीय पनि त्यति उसलाई फाइदा हुँदैन। भनेपछि हामी त तल्लो तहमा काम गर्ने पऱ्यौँ होइन। तल्लो तहको लागि आवाज चाहिँ केही पनि उठेन क्या अहिलेको लागि। अहिलेको तल्लो तलमा बसेका काम गर्ने त्यस्तै होइन, सामाजिक उसमा काम गर्ने र तल्लो तहबाट अलिकति जसरी जनताको सेवा गर्नेको लागि भनेर चाहिँ मात्र एउटा स्वास्थ्य स्वयंसेविकाको उहाँहरूले 55 त 200 रुपियाँ नभए 400मा 200 थप्यो भनौँ न, त्योभन्दा मासतिर चाहिँ त्यति साह्रो गरेको देखिन। एउटा सरकारी अस्पतालका नर्सहरूको कति चाहिँ बढेर अब डबल भनेको 150को 300 भयो होला, त्यति नै हो। त्यसलाई ठुलो म फरक मान्दिनँ, त्यसलाई ठुलो उपलब्धि मान्दिनँ म चाहिँ होइन। तर हामीले जसरी 7700ले काम गरेका छौँ त्यसमा चाहिँ हामीलाई कमसेकम राज्यले कि त दरबन्दीको रूपमा राख्नु पर्यो होइन, हामीलाई यसरी काम गरिरहेको छ नि दरबन्दी भन्नु पर्यो, होइन भने हाम्रो चाहिँ अहिलेको माग अनुसार हाम्रो यो न्यूनतम यो 10% कम हो, हामीलाई 25देखि माथि नै हुनुपर्छ भन्ने मेरो माग हो होइन। धेरै साथीले कति कति भन्नुहुन्छ, मागी पनि राख्नु भएको छ, मागेको जति सबै पाइन्छ भन्ने कुरो पनि होइन, तर एउटा नीतिगत रूपमा कसरी काम गर्दै गइन्छ र जनतालाई पनि कुन सुविधा र जनताले काम गरेको होइन, कुनै पनि अब एउटा कर्मचारीले काम गरेको आधारको उसलाई मानेर पनि कस्तो हुन्छ, एउटा औचित्यको आधारमा पनि त हामीले काम गरेका छौँ, स्वास्थ्य बिमा सबैको लागि हो भनेर हामीले न्यूनतममा काम गरे पनि अब यिनीहरूको लागि यति भएन, अब यसो गर्नुपर्छ भन्ने चाहिँ राज्यले लिनुपर्ने हो। र अब अहिलेको चाहिँ संरचनाको कुरामा चाहिँ अब धेरै पटक तोसीका माननीय तोसीमा कार्कीज्यूले कुराहरू उठाउनु भएको थियो नि त, विभिन्न विज्ञसँग कुरा गरे, माथिल्लो गोष्ठी गर्नुभयो, सेमिनारहरू गर्नुभयो, तर तल्लो तहका काठमाडौँ वरिपरि, भक्तपुर ललितपुर वरिपरि नि त उहाँको नजिकै पनि त थिए नि त दर्ता सहयोगीहरू। उहाँहरूलाई बोलाएर साँच्चै समस्या के हो त भन्नु भनेर उहाँले कहिले पनि त्यस्ता गोष्ठी गर्ने उहाँले जमर्को गर्नु भएन। माथि माथि बुझाएँ भन्नुभयो, के बुझाउनु भयो के छ त्यसभित्र हामीलाई थाहा पनि छैन। उहाँले कसरी हामीले उहाँलाई चाहिँ ज्ञापन पत्र नबुझाएको होइन, बुझाएकै हो। हाम्रो समस्या चाहिँ कसरी चाहिँ पार लगाउन सक्नुहुन्छ, मान्छेहरू मर्ने अवस्थामा पुगेछन्, दर्ता सहयोगी साथीहरू धेरै 80% महिला हुनुहुन्छ है फेरि। हजुर, अब उहाँहरूले चाहिँ मर्ने अवस्था आयो, घाँटी न्याकिसक्यो बिमा बोर्डले, कसरी हामीलाई उद्धार गर्ने भन्दाखेरि होइन हामी छौँ, हामी गरिहाल्छौँ भन्ने एउटा सामान्य उसमा उहाँले त्यति बोलेर पन्छिनु भएको छ। अब त्यसमा के गर्नु भएको छ, के हुँदैछ भन्ने कुरा हामी थाहा छैन। हामीलाई यो सरकारले अहिले आएर तत्कालै यो निकाल्छ भन्ने हामी पनि त्यसमा छैनौँ, किनकि हामी बिना पनि काम गर्न अलिकति गाह्रै पनि अवस्था आउँछ स्थानीय तहमा। हामीले त्योभन्दा पनि पहिले प्रथममा चाहिँ हामीलाई जीविकोपार्जन हुन सक्ने, बाँच्न पाउने अधिकारको प्रत्याभूति दिनु पर्यो।
यदि सरकारले तपाईँहरूको माग पुरा गरेन भने के आन्दोलनहरू गर्ने चाहिँ तपाईँहरूको के छ सोचहरू?
नागरिक हो
अहिले त धेरैले आन्दोलन गरेको पनि पाउँछौँ हामी।
होइन, आन्दोलन गरेर समस्याको समाधान भन्दा पनि कानुनी रूपमा कसरी जाने भन्ने कुरो आइसक्यो हामीले। मैले आन्दोलन गरेर पहिले हेरिसकेँ 2 वर्ष अगाडि, म आफै घाइते भएर 1 वर्षपछि निको भएर म अहिले फेरि यहाँ आएको छु भन्दाखेरि हजुरलाई पनि अचम्म लागिरहेको छ होला होइन। तर म आन्दोलनबाट थाकेको भन्दा पनि त्यो खालको आन्दोलन हुँदा नि म चाहिँ नीतिगत लडाइँ लड्छु भन्ने भयो मलाई।
थाक्नुभयो आन्दोलनबाट?
कानुनी रूपमा चाहिँ नीतिगत लडाइँ लड्ने र आखिर के रहेछ यहाँभित्र यसको चाहिँ साँच्चै भन्नुपर्दा अब हामीलाई यो हजुरलाई नि यो हामीलाई दर्ता सहयोगको नाममा बेरुजु भनेर 2079-80मा चाहिँ 3,75,42,917 र 2080-81मा चाहिँ तपाईँलाई 3,11,32,717.03 पैसा रुपियाँ भनेर देखायो।
हजुर हजुर
तर यहाँ एउटा बेरुजु कस्तो छ भने यो भनौँ न टोटल बेरुजु अहिलेको यो 81-82मा जस्तै हाम्रो अडिट रिपोर्ट आउँछ नि त हजुर, महालेखा प्रतिवेदनमा चाहिँ के देखेँ भने मैले जम्मा जम्मी 2,85,66,75,376 रुपियाँ 78 पैसा। यो चाहिँ एकदम यो बेरुजु यो कुन प्रकारको बेरुजु भन्ने कुरो अहिलेसम्म पत्ता लाग्न नसकेको बेरुजु हो क्या यो। ल त्यसमा त ल 6 करोड जति त हाम्रो थियो अरे भनौँ ल, त्यसमा यसमा छ भनौँ न एउटा मानिलिउँ, त्यो भित्र त्यो हो कि होइन त्यो पनि हामीलाई थाहा छैन है यो चाहिँ फेरि त्यो पनि अब मैले मानिलिएँ त्यति।
हजुर हजुर
तर 2 करोड 79 लाख चाहिँ कसले गर्यो यो घोटाला? यो बेरुजु कहाँबाट आयो? यो सैद्धान्तिक बेरुजु त होइन, यसलाई सैद्धान्तिक बेरुजु बेग्लै छ सन्दर्भ, त्यो सैद्धान्तिक बेरुजु नि यति छ, अब त्यो भनेको बेग्लै छ, तपाईँलाई मैले सबै कुरा त प्रश्न पार्न सक्दिनँ।
हजुर हजुर
तर यो 2 अर्ब 79 करोड यो 66 लाख रुपियाँको चाहिँ को माध्यमबाट भयो, यसका कागजात किन आएनन्, यसको पैसाको विवरणहरू देखाउन नसक्ने अवस्था किन आए, यो त भएको हो नि त।
यो तिर्नु, यो कसले तिर्ने त अब? यो तिर्न अब जस्तै अस्ति म गएँ, धेरै पटक मैले सूचनाहरू मागेँ, हाम्रो आर्थिक प्रशासनमा दिनु भएन, धेरै बिन्ती गरेँ। अस्ति हदै भइसकेपछि स्वास्थ्य मन्त्री भट्टमा फेरि भेटेँ, हामीलाई मेरो सूचनाको हकको अधिकार छ कि छैन त, नेपालको कानुन बमोजिम भाग 3 को 27 अनुसार मेरो छ कि छैन त भन्दाखेरि छ नि, किन छैन, अनि मौलिक हक अधिकार त हुनुपर्ने नि मेरो सूचनाको हक अधिकार त भने किन त्यसरी भन्नुभयो निशा मेहताज्यूले, स्वास्थ्य मन्त्रीज्यूले। अनि बाँच्न पाउने अधिकार पनि त हनन गर्नुभयो नि त, खै त 11 महिनासम्म मैले पाउँदिनँ होइन, अनि पठाउने कुरो भइरहेछ, मलाई त बेरुजु काटेर पठाउन पाउनुहुन्न त भने मैले त्यसरी। पहिले मेरो बेरुजुको तटस्थ रूपमा कागजहरू देखाउनुहोस्, मैले कुन मितिदेखि कुन मितिसम्मको चाहिँ मेरो आएका कुन कुन साइकलमा चाहिँ मेरो पैसामा त्यति काटिएको हो र कुन कुन साइकलको कति कति काट्नु पर्यो त्यो विवरण नखुलाइकन तेरो यति काटियो भनेर पठाउन पाउने त होइन नि त। अझै पनि उहाँहरूले दिएको चाहिँ तरिका त्यही छ, छैन विवरण खोलाएको छैन, यसको यति मात्रै काटिएको भनेको छ, त कुन साइकलको कति पैसाको होइन, अब अर्को साइकलको कति हो त्यसको बिना त्यो गरेर एउटा उहाँहरूले एउटा यहाँ भक्तपुरमा 3 नम्बर कतिमा रहेछ आवास एन्ड भवानी कन्सल्टेन्सीबाट चाहिँ गरेर उहाँहरूले अब त्यसले चाहिँ गर्दै गऱ्यो। उहाँहरूले मान्यता प्राप्त के अडिट के भन्नुहुन्छ त्यो फर्महरू भन्नुहुन्छ, त्यसको आधारमा चाहिँ उहाँहरूले हाम्रो नाम डेटाहरू दिएर हामीलाई यति यति तिर्नुपर्ने भनेर देखायो। त त्यो त्यहाँ देखायो भने त यता बढी काटिएको छ, फेरि काटेर आउनेको चाहिँ फेरि त्यहाँ देखायो भन्दा बढी यता काट्यो, त्यो हामीले हिसाब किताब बुझ्न सकेका छैनौँ। त्यो बुझाइदिने तिमीहरूलाई बुझाएर बस्ने काम हो मेरो, मैले त्यसो जागिर त्यसै भन्नुभयो होइन, स्वास्थ्य मन्त्रीले आर्थिक प्रशासनको उपसचिव सिधै।
स्वास्थ्य मन्त्री त्यसो भन्नु सिधै
अनि त्यही काम गर्न हामी बस्ने कर्मचारी छन्, एक त छैन, तिमीहरूको त्यही काम लिएर बस्ने हो हाम्रो, त्यही भन्ने कुरा गर्नुभयो। कसले गर्छ त यो काम? म अस्ति भर्खर आएको फागुन, माघ फागुनमा भन्नुभयो, माघ फागुनमा आउले हाम्रो यति बेरुजु भनेर गर्न सक्नुहुन्छ भने त्योभन्दा अगाडिकोले हजुरले भन्नु पर्थ्यो, कसलाई सोध्नुपर्ने सोध्नु पर्थ्यो नि त होइन र? हाम्रो के हो कसो हो, हाम्रो पान नम्बरमा किन राख्नु त? अब त्यही काम गरेर बस्छु म होइन, त्यसो भन्नुभयो। कसले गर्छ त? बेरुजु देखाउन तपाईँ सक्ने, अनि पान नम्बरमा यति यति तिमीहरूको कर छुटेको भनेर त्यो छुट्याएर हामीलाई त्यो पान नम्बरमा देखाउन नसक्ने तपाईँहरूको चाहिँ के हो त तरिका? अनि अब सबै काम गरेर 7,000 7,000 यो उसको पछि लाग्नुपर्ने हामी यो स्वास्थ्य बिमाको सबै काम छोडेर भने त्यस्तो जवाब पनि त जवाबदेहिता हो त होइन नि, उहाँहरूको जवाबदेहिता नि त्यस्तो छ। अनि बिमा बोर्डमा जम्मा 300 बराबर कर्मचारी पनि छैन, अहिलेसम्म 14 जना त भइसक्नुभयो, 10 वर्षको कार्यकालमा 14 जना कार्यकारी निर्देशक हुनु भनेको कहाँसम्मको हो तपाईँ आफै सोच्नु होला। अनि त्यसमा उहाँले अन्तिममा फेरि एकजना ल्याएर के भन्नु, हामीलाई त्यत्तिकै हामीले गरेको होइन, यो स्वास्थ्य मन्त्रालयको चाहिँ सचिवले हामीलाई यसरी कागज देखाउँ भनेर एउटा चिठी ल्याएर देखाउँदै हुन्थ्यो र इडीले, हाम्रो इडी भनेको कार्यकारी निर्देशकज्यूले चाहिँ र उहाँहरूको भनेर हामीले तपाईँहरूको बेरुजु काटेको त्यत्तिकै काटेको हो, त्यत्तिकै हामीसँग कराउन आउने भनेर एकजना महिला कर्मचारीले भन्नुभयो त्यसरी होइन। अनि होइन, उहाँहरूलाई त्यति ज्ञान थियो भने यो 2 अरब 79 करोड र 66 लाखको चाहिँ कसले तिर्छ त? त्यो पहिले निकाल्नु पऱ्यो नि त। यदि उहाँले बेरुजु साँच्चै असुल गर्नु खोज्नु भने पहिले बेरुजु असुल गरेर देखाउनुहोस्, अनि हामीले तिर्ने कर हामी त्यतिखेर हिसाब गरेर तिरौँला होइन र? हाम्रो कर त काटि नै राखेको हो नि त, कहाँ गयो त हाम्रो कर? यता प्यान नम्बरमा देखिँदैन, प्यान नम्बरमा देखाउनुहोस्, हाम्रो माग्ने त्यही हो। र हामीलाई अहिलेको नियमावली संशोधन गरेर कसरी चाहिँ बा दरबन्दीगत राख्न सकिन्छ कि या त हामीलाई त्यो सुविधा रकम बढाउन सकिन्छ, कति पर्सेन्ट बढाउन सक्नुहुन्छ, हामीलाई 25% भन्दा माथि बढेको चाहियो, हाम्रो माग्ने त्यति हो। र अहिले हामी कर तिर्न सक्दैनौँ भने।
जस्तो नि ठिक छ, अब अन्तिममा पनि छौँ। जस्तो तपाईँले यो जुन 2 अर्बको कुरा गर्नुभएको छ, यो बिरुजुको जुन पैसाको कुरा छ नि, तपाईँलाई चाहिँ के लाग्छ यो कहाँ चलखेल, कहाँ षड्यन्त्र, कहाँ गद्दारी भएको एउटा हुन्छ नि? तपाईँले यत्रो हिँड्नु भएको छ यो क्षेत्रमा, बुझ्नु भएको छ, योभन्दा धेरै हिँड्नु भएको छ, लागि पर्नु भएको छ 2-3 वर्षदेखि, यो कहाँ चाहिँ गयो होला? यसको षड्यन्त्रको जालो कहाँ छ, तपाईँलाई के लाग्छ?
षड्यन्त्रको जालो कहाँनिर छ भन्दा हो, म त त्यसको विज्ञ त होइन, तर मैले यति काम गरिरहँदाखेरि यहाँ विभिन्न माथिल्लो निकायबाट आउने सरकारी कर्मचारीहरूको आउने तछाड मछाड पहिलेदेखि होइन, जबदेखि स्वास्थ्य बिमा कार्यक्रम लागू भयो त्यतिखेर 7 अरब दिएर सुरु भएको, त्यतिखेर त सुरुमा त 7 अरब पैसा पनि त्यति युज भएन, फ्रिज भरै गयो। पछि पछि आउने कुराहरूमा हुँदै खर्च हुँदै अहिलेसम्म त अब साँच्चै अब 17 जिल्लामा पुगिसकेपछि त खर्च हुने नै भइहाल्यो। अब अहिलेको उसमा तपाईँलाई भन्नुहुन्छ अहिले पनि 18 अरब तिर्न बाँकी, सम्बन्धित अब सेवा प्रदायक संस्थालाई तिर्न बाँकी भन्ने कुरा मिडियामा हजुरले नै सुने, मैले त्यहीँ सुनेको है, अब त्यही सुन्ने कुरामा त्यहीँ सुनेको। त्यसमा अहिले 15 अरब छुट्याएको छ नि, हजुरलाई थाहा छ नि अस्ति बजेटमा होइन, त्यो त पुग्ने पैसा पनि होइन एक त होइन। अनि त्यस बिचमा यत्रो कहाँ भन्दाखेरि जम्मा हाम्रो सेवा प्रदायक संस्थाहरू 505 सेवा प्रदायक संस्थामा अब 35देखि 46 कति हुनुहुन्छ होला निजी, म त्यस्तो म यति भन्नुहोस् त्यहाँदेखि बिचमै हुनुहुन्छ है, 35देखि 46को बिचमा निजी संस्थाहरू हुनुहुन्छ। त्यहाँ चाहिँ के कुरा आएको छ भने हजुरलाई 60% जति चाहिँ अहिलेका सरकारीले लाई तिर्नुपर्ने वित्तीय भारहरू छ होइन, उसले दायित्वमा छ, बिमा बोर्डले तिर्नुपर्ने होइन। र यतापट्टि 40% जति चाहिँ सेवा निजीलाई दिनुपर्ने भएको छ। भनेपछि त अब यसमा के कुरा एनालाइसिस भएको छ भने 92% चाहिँ सरकारी अस्पतालले उपचार गराएको, सामुदायिकले उपचार देखियो भने 8% जनताले चाहिँ यो भनौँ न निजीमा गराएको भन्ने एउटा आएको छ सर्वेक्षण अनुसार। त्यसमा भन्दाखेरि त 40% धेरै हो नि त होइन भन्नु त, त्यो डेटा अनुसारले त धेरै हो। अनि यसमा चाहिँ अब निजी अस्पतालमा त धेरै हुनुको कारण चाहिँ के भन्दाखेरि पनि 8%ले मात्रै गरेको छ, 40% दायित्व तिर्नुपर्ने भनेको छ बिमा बोर्डले, अब होइन त्यसलाई दिनुपर्ने भनेको छ। अब कसरी गर्ने भन्ने कुरामा चाहिँ अहिलेको सरकारले चाहिँ त्यही भएर निजीलाई चाहिँ निरुत्साहित गरेर अब यसलाई सरकारी तौरबाटै लानुपर्छ भन्ने ध्यान राखेर हो कि अब उहाँहरूले अहिले चाहिँ निजीमा चाहिँ ओपिडी सेवा बन्द भन्ने कुरा भर्खर सुन्नु भएको छ नि त, 16 गतेदेखि बन्द भन्ने कुराले हामीले अहिले जनताले हाम्रो पैसा फिर्ता दिए भनेर मलाई फोन गर्नुहुन्छ कि। मेरो एउटा पोस्टमा पनि एकजनाले हाल्नुभयो, मेरो पैसा फिर्ता पाऊँ, भर्खरै मैले बिमा गरेको भन्नुभयो। मैले त दाखिला गरिसकेको हो नि त, ब्याङ्क दाखिला गरेको हो नि होइन र। मैले ब्याङ्क दाखिला गरिसकेपछि त जब कि मलाई 11 महिनासम्म मेरो बिमा बोर्डले नि पैसा दिएको छैन, मैले दया गरेर पनि उहाँलाई पैसा दिन सक्दिनँ नि त होइन। त्यो त जिम्मेवारी त बिमा बोर्डको सरकारको हो नि त। म त त्यहाँ एउटा आधार मात्रै हो, सहयोग गर्ने आधार मात्रै हो नि त, जनता र उसको मध्यस्थता गर्दा मात्रै हो नि त। म त पुलको काम गरेको छ हामीले,
पुलको काम सरकार र सेवाग्राही जोड्ने तपाईँ एउटा
हाम्रो पुलको काम माध्यम मात्रै हो हामी। अनि त्यो माध्यम हुँदै गर्दा जनताले त सरकारलाई गाली गर्नुभन्दा हामीलाई गाली बढी गर्छ है, बिमा बोर्डलाई गाली गर्दैन। तपाईँले बनाएको तपाईँसँग सम्बन्ध राख्छु नि, तपाईँले पैसा दिनु पर्यो। मेरो साथीहरूले पनि बिहान फोन गर्नुभयो, मलाई यसरी भनिरहेछन्, जवाफ दिनु न, बिमा बोर्ड नजिकै छ पठाइदिनुहोस्, मैले के गर्ने दिदी, के गरौँ, कतिजनाले सोध्नुहुन्छ के गरौँ त साथी, के गर्नु दिदी, त्यस्तै कुरा गर्दाखेरि नजिकै बिमा बोर्ड छ, उहाँहरूले सम्झाउनुहुन्छ। उहाँहरूले उचित सुविधाजनक अब उपचार पाउन सक्नु भएन, हुन सकेन भने अब कसरी बिमा बोर्डले दिन्छ, कसरी सरकारले दिन्छ, जुन संस्था हो त्यही संस्थामा पठाइदिनुहोस्, हामीले पैसा तिर्ने आधार छैन, हामीले ब्याङ्क दाखिला गरेको कुरो हामीले निकालेर दिने कुरो छैन, ब्याङ्क दाखिला गरेर आएर पाउने 10% हामीले पाएको छैन 11 महिनादेखि, त हाम्रो दायित्व होइन नि त भन्ने कुरा गरेँ मैले। अनि यस विषयमा साँच्चै भन्नु हजुरले मलाई जुन प्रश्न गर्नुभयो यसको चाहिँ उत्तरदायी को हो त 2 अरब माथिको होइन को चाहिँ भन्दाखेरि यसमा चाहिँ अलिकति राजनीतिक चलखेल पहिलेदेखिकै, अहिलेको राजनीतिक चलखेल होइन है यो, फेरि अहिलेको नयाँ सरकारको चलखेल भन्नुलाई त्यो चाहिँ होइन, यो भनेको पुरानो चलखेल हो। पुराना जति जति राजनीतिक दलहरू आउनुभयो सत्तामा, राजनीतिक चलखेल सुरुवात गर्नेहरू पनि चलखेल हजुर अब बुझ्नु होला त्यसरी नै। अनि यसमा चाहिँ उच्च स्तरका कर्मचारीहरू आउने, काजमा आउने, काजमा आएर त्यहाँ कति के गर्न सकिन्छ, अब त्यही भएर त देख्यो, अब देखिएको छैन, कागजपत्र देखिँदैन, पैसा खर्च भएको छ, त्यो त आयो नि त बेरुजुमा त निकाल्नु पर्यो नि त, यति पैसाको यति भन्ने हिसाबै देखाउन नसकेको हो यो चाहिँ, यो कोबाट तिराउने त अब? उहाँ त्यो सचिवले चाहिँ अहिले स्वास्थ्य मन्त्रालयको सचिवले जसरी दर्ता सहयोगीबाट घाँटी न्याकेर पनि त्यसको असुल गर भनेर उहाँले जसरी आदेश दिनुभएको छ स्वास्थ्य बिमा बोर्डमा भने उहाँले त्यसरी घाँटी न्याकेर तिनीहरूलाई किन गर्न सक्नु न, प्रश्न यो हो हाम्रो। यो घाँटी न्याक्ने ठाउँ त अन्त पनि होला नि त, हाम्रो 4-5-6 करोड मात्रै होइन होला नि त असुल गर्नुपर्ने त, असुल गर्नुपर्ने त 2 अरब 80 लाखको हो नि त कुरो त, हो कि होइन र? अनि त्यो चाहिँ कहाँबाट असुल गर्नुहुन्छ? उहाँले त जवाफदेहिता दिनु पर्यो, अहिलेको स्वास्थ्य सचिवले जवाफदेहिता दिनु पर्यो, अहिलेको हाम्रो बिमा बोर्डको आर्थिक प्रशासन शाखाले पनि जवाफदेहिता दिनु पर्यो। उहाँहरू आउने हामीलाई नै थिच्ने, हाम्रै घाँटी न्याक्ने अनि हाम्रो बाँच्न पाउने अधिकार नै हनन गर्ने त उहाँहरूको अधिकार त होइन होला नि, त्यही मात्रै बिमा बोर्डको काम त होइन होला होइन। यसले अलिकति एकदम फराकिलो आधारमा सोच्नुपर्ने हो कि होइन त, सरकारले पनि बिमा बोर्डले पनि होइन, धेरै गहिरो सोच्नुपर्छ क्या। तल तल भुइँ छोड्यो भन्दैमा माथि माथि पुग्दैमा भोलि धरातल तलतिरै हो नि होइन र? मेरो धरातल तलै छ, मैले खुट्टा त तलै टेक्नुपर्छ, एकछिन उडेको हावाले एकछिन उचालेको भरमा हामी केही पनि हुँदैन कि, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। उहाँहरूले पनि त्यो सोच्नुपर्ने हो। अहिले त पढे लेखेका नव एकदम जोस जाँगरका साथ आउनुभएका सरकारहरू हुनुहुन्छ होइन, उहाँले यो कुरालाई त अब माथि उड्दा र पछाडि उड्दा कस्तो हुन्छ भन्ने कुरालाई त साँच्चै तथ्यगत बुझ्नु भएको होला। साँच्चै भन्नुहुन्छ भने नेपालमा हाम्रो देशभन्दा धेरै सांसद, देशको एउटा परिधि छ नि त हाम्रोमा जति छ क्षेत्रफलभन्दा बढीको सांसद पनि भएको मलाई लाग्छ क्या। उहाँहरूमा कुनै जस्तो पहिलेका आउँदा पनि त्यही खालको प्रवृत्ति र अहिलेका आउँदा पनि त्यही प्रवृत्ति देखेँ मैले चाहिँ, मैले अन्तर देखिनँ। मैले नयाँ र पुरानामा अन्तर नदेखेपछि अब यसमा के भनौँ र, मैले भन्ने कुरै भएन। अब नयाँले सच्याउँदै लगोस्, शुभकामना उहाँहरूलाई। उहाँहरूले पुरानालाई गरेको गल्ती दोहोऱ्याउँदै हुनुहुन्छ भने खबरदारी गर्दैछु होइन।
अब यो असुल कसरी गर्ने हो र हामीलाई कसरी चाहिँ अब न्याय दिने, कसरी अब यस विषयमा सरकारले सोच्ने हो, बिमा बोर्डले सोच्ने हो, त्यो उहाँहरूको कुरो हो। हाम्रो त अब कानुनी रूपमा लडाइँ जारी छ, गर्छौँ नै। अब आन्दोलन भएर हामी त्यहाँ धरना बसेर झन्डा बोकेर चाहिँ हामी बाटो बाटोमा हिँड्ने काम चाहिँ हामी गर्दैनौँ। हामी न्यायिक लडाइँ लड्छौँ होइन, न्यायिक लडाइँमा सफलता प्राप्त हुन्छ नै जस्तो लाग्छ, किनकि थुप्रै छन् नि त आधारहरू। मान्छेलाई नागरिक भइसकेपछि नागरिक अधिकार हुन्छ र काम गर्नेको काम गर्ने अधिकार नै बेग्लै हुन्छ होइन र? हजुर, त्यस अवस्थामा चाहिँ अब पहिलेको कमी कमजोरी अब कुन कुन कर्मचारीको गल्ती हो र कुन कुन अब काजमा आउनुभएकाको गल्ती हो र कुन कुन कार्यकारी निर्देशकको गल्ती हो, त्यो चाहिँ छुट्याउने काम अहिले स्वास्थ्य मन्त्रालय छँदैछ होइन, अहिलेको सरकार छँदैछ, उहाँहरूलाई जिम्मा दिएर म यति नै भन्न चाहन्छु है।
हजुर। अन्तिममा हामी लगभग छौँ। त्यो होस्, यो तपाईँको जुन 2 अरबको कुरामा चाहिँ उच्च राजनीतिकर्ताहरू पुरानो राजनीतिकको पनि चलखेल छ, लगायत उच्च कर्मचारीको पनि छ भन्नुभयो। अब अन्तिममा पनि छौँ, धेरै कुराहरू उहाँले भनिसक्नु भएको छ र अहिले हाम्रो स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, एकदम पढे लेखेकोमा शिक्षित वर्ग पनि आउनु भएको छ, उहाँहरूले पनि पक्कै भिडियो हेर्दै हुनुहुन्छ भने र लगायत होइन अहिले प्रधानमन्त्री जो बालेन शाह हुनुहुन्छ उहाँहरू सबैले भिडियो हेर्नुहुन्छ भने उहाँलाई चाहिँ के सुझाव सल्लाह र के भन्न चाहनुहुन्छ अन्तिममा?
उहाँहरू साँच्चै नै यो नेपालको विकास गर्न होइन, नेपालको जनताको स्वास्थ्य होइन, उनीहरूको हक सुविधाको बारेमा साँच्चै नै गर्न चाहनुहुन्छ भने तलबाट सोचेर आउनुपर्छ क्या, तलको निकायसँग सम्बन्ध राख्नुपर्छ। माथि माथिको निकायले तलको भावना कहिले बुझ्दैन। तलको साँच्चै देश विकास गर्न छ भने तलबाट गर्ने हो क्या, माथि बिचबाट कहिले पनि न तल हुन्छ न माथि हुन्छ, बिचमै रहन्छ जहिले। त्यही भएर विकास नभएको जस्तो लाग्छ धेरै कुरामा। अलिक तलबाट उहाँहरूले कस्तो भन्छ नि, उहाँहरूले पठाउनुहुन्छ सांसदहरूलाई, तर सांसदहरूले पनि कस्तो हेर्छ भने अहिलेको पनि तपाईँ परिप्रेक्ष्यमा हेर्दै जानु, अहिलेको भनेको उच्च वर्गीय र निजी व्यवसायहरूलाई नै बढी प्रोत्साहन गरेको पाइएको छ नि त होइन र? अहिलेको उसमा पनि त्यही आधारमा जानु भने त देशले कसरी कायापलट गर्छ होला र? त्यही वर्गले मात्रै त हो नि पाउने अधिकार त।
यस तलदेखि आउनु पर्यो भन्ने सुझाव दिन चाहनुहुन्छ।
हजुर, सुझाव हजुर, तलबाट चाहिँ उहाँले ग्रासरुटबाट चाहिँ काम गर्ने कोसिस गर्नु पर्यो र ग्रासरुटबाट कसरी सुधार गर्दै ल्याइन्छ र माथि पुगिन्छ भने जसरी उहाँले अहिले सरकारीलाई बढी प्रोत्साहन दिँदै स्वास्थ्य बिमाको लागि योजना जानुहुन्छ भने तलका लेभलबाट बुझेर होइन हामीसँग नि केही सुझाव सङ्कलन गर्नु पर्थ्यो भन्ने चाहिँ मेरो भनाइ हो।
ल हस्,
अझै पनि गर्न बाँकी नै छ, गर्न चाहनुभएको खण्डमा हामी त्यस किसिमका सुझाव दिन र यसलाई स्वास्थ्य क्षेत्रको होइन आर्थिक उन्नति र जनताको स्वास्थ्य को क्षेत्रलाई सुनिश्चितता गर्नको लागि चाहिँ हामी पनि तत्परै रहेका छौँ। हामी पनि सुझाव दिन सक्छौँ, हामी पनि त्यस सम्बन्धी काम गर्छौँ र आगामी दिनमा पनि हामीले अहिले कतिजना हाम्रो, म एउटा कुरा भन्न मैले छुट्याएको छु, धेरै साथीहरूले पेन डाउन गर्छौँ हामी भन्ने कुरा गर्नुभयो होइन। पेन डाउन गर्नु यसको कुनै निकास होइन कि जनताको काम त जनताले पाउने अधिकार त पाउनै पर्छ नि। मलाई एउटालाई बिमा बोर्डले एउटा दुःख दियो अरे, बिमा बोर्डबाट म पीडित भएँ अरे होइन, सरकारबाट म पीडित भएँ भन्दैमा अरूले पाउने अधिकार त मैले हनन गर्न पाउँदिनँ नि। म त्यो भावनाको मान्छे हुँ र मेरा साथी सम्पूर्ण मेरा दर्ता सहयोगी साथीहरूलाई पनि के भन्न चाहन्छु भने बिमा गर्न यतिखेर कतिजना त अहिले मान्नु पनि भएको छैन जनताहरू, किनकि सरकारमा यति चाप छ नि हजुरलाई, बिहानदेखि तपाईँलाई दर्ता गर्न मान्छे गएको मान्छे 2 वर्षसम्म दर्ता भएको हुँदैन हो, उसले ओपिडीमा जाने उसले प्रोसेस उसको भइरहेको छैन। म त अझै कोशीको उतै प्रदेशको म मान्छे हुँ, त्यहाँ अस्ति भर्खरदेखि म हेरिरहेको छु कोशीको समाचारहरू हेरिरहँदाखेरि एकदम क्या तनावपूर्ण वातावरण छ प्रत्येक अस्पतालहरूमा। उहाँहरूको चाहिँ अब 2 बजीसम्म नपाइएको भन्ने जुन गुनासाहरू पनि मैले हेरिरहेको छु, मिडिया मार्फत पनि साथीहरूले पनि पठाउनुहुन्छ त्यो कुराहरू हेर्दाखेरि पनि। अनि त्यो देख्दाखेरि कमसेकम राज्यले कसरी दिन चाहेको त्यसलाई होइन, अहिले निजीलाई पनि कमसेकम पहिले सुरुमा उसले पनि कति वर्ष करार त गरेको होला नि त, करार पत्र अनुसारको चाहिँ तपाईँले यतिसम्म यति दायरासम्मको यति गर्नुहोस् ओपिडी भनेर अलिकति दिनु पर्थ्यो भन्ने चाहिँ हो। अनि बिस्तारै बिस्तारै आफ्ना चाहिँ सरकारी अस्पतालहरू सक्षम भइसकेपछि चाहिँ पूर्ण रूपमा सरकारी लागू गर्दा चाहिँ हुन्थ्यो कि भन्ने है मेरो आफ्नो व्यक्तिगत विचार, तर उहाँहरूले आफ्नो विचारले गर्नुभएको होला। तर हामीले काम गर्दाखेरि जनताको काम गरेका हौँ, जनताको काम गर्नको लागि हामी जहिले तत्परै छौँ र जनता आखिर बिमा गर्न चाहनुहुन्छ भने चाहिँ म उहाँहरूको बिमा गर्ने काम चाहिँ रोक्नु म चाहिँ सक्दिनँ। उहाँहरूको अधिकार त हनन गर्ने मेरो अधिकार चाहिँ पक्कै होइन।
ठिक छ, तपाईँलाई यो कामको लागि धेरै धेरै शुभकामना पनि छ। सरकारले तपाईँको कुरा सुनोस्, छिट्टै तपाईँले न्याय पनि पाउनुहोस् भन्दै ठिक छ, धन्यवाद हजुरलाई।
हस्, हजुरले समय दिनुभयो मलाई होइन। हाम्रो 7700 जना दर्ता सहयोगीहरूको पीडालाई जसरी यसमा सार्वजनिक गर्ने काम गरिदिनु हुँदैछ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। प्रत्येक युनिटलाई धन्यवाद। हस्।
हस् हस्।